दर्शकवृन्द नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म त्रिवेणी गाउँपालिका वडा नम्बर 2 मा छु। समग्र बताउँदा आज धेरै स्थानीय बासिन्दाहरूको समन्वय रहेर आजको यो भिडियो तयार पारिरहेका छौँ। करिब 1.5 महिना अगाडि त्रिवेणी गाउँपालिका वडा नम्बर 2, त्यसै गरी 3 र 6 नम्बर वडामा भीषण आगो लागि हुँदाखेरि करिब 36 घर जलेर नष्ट भइसके पछाडि उहाँहरू चाहिँ घरबार विहीन हुनुभएको एउटा स्थिति थियो र जुन बेलाका कारुणिक दृश्यहरू हामी तपाईँको माझमा चाहिँ सार्वजनिक गरेको थियौँ र देश विदेशबाट र वडाबाट स्थानीय तहबाट विभिन्न पहल कदमी गर्दै गर्दाखेरि उहाँहरूलाई विभिन्न सहयोगहरू पनि योभन्दा केही समय अगाडि आइसकेको छ र विशुद्ध यति बेला हामीले धेरै राहत सामग्री सहित केही नगद रुपैयाँ पनि लिएर यति बेला हामी प्रत्यक्ष पीडितको घर पक्ष समक्ष आइपुगेका छौँ र विशेष गरी यो सहयोग कहाँबाट आयो र कसले पठायो भन्ने सन्दर्भका विषयसँग पनि हामीले जोडिएर कुराकानी गर्नेछौँ। त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षज्यूको सहकार्य, त्यसै गरी त्रिवेणी गाउँपालिकाका प्रमुख शान्तकुमार ओलीज्यूको सहकार्यमा चाहिँ यो कार्यक्रमहरू आज गरिएको छ र समग्र उहाँहरूका पीडाहरू पनि हामी संक्षिप्त केही हद हामीले पहिले देखाएका तापनि आज हामी थोरै थोरै मात्रामा देखाउनेछौँ र विशेष गरी आज राहत लिएर यो ठाउँमा आइरहँदा हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। यसमा चाहिँ विभिन्न संस्थाहरू जोडिनु भएको छ। रोल्पा जलजला सेवा समाज दोहा कतारबाट गोपाल केसीको नेतृत्वमा करिब करिब 90,000 बराबरको चाहिँ नगद रुपैयाँ चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। हेम आयन माया फाउन्डेसनबाट चाहिँ हेम थापाको सहयोगमा नगद रु 50,000 रुपियाँ चाहिँ सहयोग आएको हो र त्यसबाट चाहिँ हामीले अहिले तपाईँले देखिरहनु भएको छ चामल, त्यसै गरी हामीले केही खाद्यान्नका सामग्रीहरू ल्याएका छौँ। यो सहयोग जुटाउनमा चाहिँ समता टेलिभिजनका सञ्चालक रेडियो सुनछरी FM 101.5 मेगाहर्जका स्टेसन म्यानेजर सन्तोष शर्माले चाहिँ यो अग्नि पीडितहरूका लागि एउटा पहल कदमी गर्नुभएको थियो र उहाँको सहकार्यमा 50,000 रुपियाँ आइसके पछाडि आज हामीले खाद्यान्नका सामग्री ल्याएका छौँ।
मेरो नाम मनकुमारी थापा हो।
तपाईँको पनि घर जलेर नष्ट भयो, जुन आगो लागिमा तपाईँको घर पनि पर्यो होइन?
हजुर,
जस्तो अहिले पानी परिरहेछ, बर्खायामको समय छ होइन, एउटा ओत लाग्ने ठाउँ पनि छैन। समग्र भन्दाखेरि कतिजनाको परिवार हुनुहुन्छ तपाईँको घरमा?
हाम्रो 5 जना।
5 जनाको। अब कसरी बसिरहनु भएको छ? खास गरी ओत कसरी लागिरहनु भएको छ? वर्षेनी रूपमा वर्षा परिरहँदा हामीलाई चाहिँ बस्न गाह्रो हुन्छ, घरै रहिरहँदा पनि छानाहरू चुन्छ, विभिन्न समस्याहरू हुन्छन् होइन? अहिले त तपाईँहरू घरबार विहीन हुनुभएको छ भने कसरी जिरहनु भएको छ, कसरी बस्नु भएको छ भन्नुहोस् त?
हामी अरूको घरमा बसेका छौँ, कति पीडा छ अरूको घरमा बस्ने बेला, भन माग्ने हुन्छ, सब पीडा छ।
के लाग्छ आफ्नै घर रहिरहँदा र आज बस्दै गर्दाको त्यो अलिकति अप्ठ्यारो परिस्थिति अलि सरसर्ती बताइदिनुहोस् त। तपाईँहरूलाई यही अवस्था, तपाईँहरूको दुःख देखेर नै देश विदेशबाट सहयोग मनकारी व्यक्तिहरूबाट सहयोग गर्नुभएको छ। तपाईँहरू चाहिँ भोकै नबस्नुहोस् अथवा चाहिँ ओत लाग्ने ठाउँ बनाउन सकौँ भन्ने त्यो तौरबाट स्थानीय सरकारले पनि केही पहल कदमीको उठाइराखेको अवस्था छ होइन? अलिकति असजिलो अवस्थालाई स्पष्ट बताइदिनुहोस् त।
हामी घर बस्ने बास छैन, अनि अरूको घरमा बसिरहेछौँ। खानेकुराहरू त संस्थाहरूले दिइरहनु भएको छ, खाइरहेछौँ, बस्ने बास छैन।
जलेर के के नष्ट भयो? अलिकति विद्या तपाईँका छोराछोरी पनि थियो होला, केही प्रमाणपत्रका रूपमा चाहिँ पढे लेखेका गरेका कागजातहरू छुटे होलान् होइन? के के जले चाहिँ?
सबै जले, कपडाहरू जले, अन्नपानी जले।
अनि तपाईँहरूलाई अहिलेसम्म जस्तो सहयोगहरू कहाँबाट कति कति मिल्यो? तपाईँले स्थानीय सरकारबाट कतिपय पाउनुभयो होला होइन, कति चाहिँ व्यक्तिगत रूपमा पनि कसैले सहयोग गर्नुभयो होला होइन? पाउनु भएको छ अहिलेसम्म सहयोग?
हजुर, सब पाएको छ।
विभिन्न सङ्घ संस्थाबाट आएको सहयोग र व्यक्तिहरूले पठाउनु भएको छ सहयोग, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
हामी के राम्रो भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छौँ होइन?
हजुर।
तपाईँको पनि घर जल्यो,
हजुर, जल्यो।
तपाईँको नाम?
मेरो नाम सावित्रा सेन।
कसरी बस्नु भएको छ तपाईँहरूको परिवार?
हामी पनि अर्कैको घरमा बसेका छौँ।
खास गरी तपाईँको श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले उही बाहिर काम गर्नुहुन्छ।
बाहिर काम गर्नुहुन्छ।
हजुर, मजदुरी।
अब जस्तो आफ्नै घरमा बसेको जस्तै त नहोला, बाहिर बस्नु भएको छ, केही भनाइहरू सुन्नुपर्छ होला, एउटै घरमा त परिवार मिलेर बस्न अति गाह्रो हुन्छ होइन?
हजुर हजुर
भने अब चाहिँ तपाईँहरूलाई यसरी सहयोग आइराखेको छ, के आशा पला छ तपाईँहरूलाई मनमा भन्नुहोस् त? यसरी दिन प्रतिदिन विभिन्न सङ्घ संस्थाबाट सहयोग आउँदै गर्दाखेरि पलाउँछ नि त आशा, अब पनि हाम्रो घर बन्ला, पहिले जस्तै भएर बस्न पाइएला भन्ने त्यो आश पला छ कि छैन तपाईँहरू?
पलाएको छ। हजुर,
के भन्न चाहनुहुन्छ तपाईँहरूले आज यसरी सहयोग भयो, धेरै सहयोग गरिरहनु भएको छ?
सहयोग अब सबै सङ्घ संस्थाहरूले सहयोग गर्नुहुन्छ, धन्यवाद दिन चाहन्छु।
तपाईँको परिवार कति छ?
हाम्रो परिवार कति 9 जना छौँ।
अन्नपात पनि जल्यो तपाईँहरूको?
जल्यो, सबै जल्यो।
के खानु भएको छ त आजभोलि, कसरी, कहाँबाट?
यही संस्थाहरूले दिएको खाछौँ, नुन तेल चामल।
अहिले ठ्याक्क भन्नै पर्दाखेरि आजकै मितिमा भन्दाखेरि जस्तो घरमा तपाईँहरूको अन्नपात कति छ खास गरी?
हजुर,
एउटा बोरा, दुईवटा बोरा अथवा छँदै छैन कि?
छन् होला, 2-4 बोरा छ संस्थाहरूले दिएको, अरू त छैन।
दुई चार बोरा छ।
घरको त जल्यो सबै।
समग्र यति सहयोग आउँदै गर्दा भन्न मन लागेको कुरा धेरैले आह्वान गर्नु पर्यो भने तपाईँहरू वास्तविक घरबार नभइरहँदा, भएको घर पनि त्यसरी एउटा प्राकृतिक विपत्तिमा परेर त्यो दुर्घटना निम्तिरहँदा होइन, अब आशा र तपाईँले चाहिँ धेरैलाई आह्वान गर्नु पर्दाखेरि के भन्नुहुन्छ?
हजुर,
जस्तो धेरैजनाले पहल कदमी गरेर पहिलेकै ठाउँमा घर भइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
के भन्नुहुन्छ? धेरैले हेरिरहनु भएको छ। ममा त अहिले त म एउटा पात्र मात्रै हुँ होइन, मैले तपाईँको कुराहरू देखाइरहेको छु, धेरै दर्शकहरू हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, अब सबै सङ्घ संस्थाहरूले सहयोग गरेपछि अब हाम्रो घर बन्छ होला अनि भन्ने आशा छ, आशा पल्ला छ। अब अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ अझै।
सहयोग गरिदिनु होला भन्नुहुन्छ।
हजुर, सहयोग गरिदिनु होला भन्ने आशा छ कि।
तपाईँको नाम?
मेरो नाम भीमबहादुर विक, म त्रिवेणी 2 को।
तपाईँ कति नम्बर वडाको? 2 नम्बर वडाको। तपाईँ अग्नि पीडित। कति छ तपाईँको घर परिवारमा चाहिँ सङ्ख्या?
घर परिवारसँग धेरै छ, तर अब हामी भाइपट्टि छुट्टिएकोमा 5 जना चाहिँ छ।
5 जना बसिरहनु भएको थियो एउटा घरमा, जुन घर चाहिँ अहिले छैन भनौँ होइन।
छैन। हजुर हजुर।
अब अहिलेको अवस्था अलिकति तपाईँले सबै महिलाहरूलाई, सबै घरधुरी सङ्ख्याहरूलाई चाहिँ अलिकति प्रतिनिधित्व गरेर बोल्नु पर्दाखेरि, सबैको पीडा बोल्नु पर्दाखेरि खास गरी यो परिवार कसरी बसिरहेको छ अहिलेको अवस्थामा?
अहिले अरूको घरमा तिरपाल मुनि बसिरहेको छ होइन। अब यस्तो पानी परिरहेको छ, यो तिरपालले पनि हुन्न हुने अवस्था आएको छ कि अहिले पुरा पुरा पानी हावाहरू चल्छ होइन। अब त्यो बेलामा अब सम्भव हुन्न क्या, पुरा बिस्तारै पनि पुरै भिजेको हुन्छ। अनि सुत्ने बेलामा कहीँ अरूको घरमा जानुपर्छ, खाने बेलामा अरू घरमा जानुपर्छ, त्यसरी चलिरहेको छ अहिले।
के लाग्छ यसरी बसिरहँदा, साँच्चीकै गर्दा प्राकृतिक विपत्तिमा त यति बेला धेरै देश नै डुबान रहिरहेको अथवा चाहिँ मेलम्ची जसरी अहिले डुबानमा परिरहेछ, उहाँ पनि त्यस्तै किसिमको एउटा विपत्ति परिराखेको छ होइन। अहिले यहाँ पनि आगोलागीमा परिसके पछाडि अब ओत लाग्न सक्ने एउटा अवस्थाको क्षमता रहिरहँदा, जनतन गरेर खाइरहँदा पनि अहिले यो किसिमको विपत्तिमा परियो होइन।
हजुर।
अब अहिलेको जीवन चलाउने सवालमा आज भोलिकै मितिमा भन्दाखेरि अहिले चाहिँ कसरी चाहिँ तपाईँहरूले एउटा पेट पालिरहनु भएको छ, आफ्नो सन्तान पालिरहनु भएको छ, आफू पालिनु भएको छ, आफ्नो ओत लाग्ने माध्यम चाहिँ के बनाउनु भएको छ?
अहिले समग्रमा भन्दाखेरि यी संस्थाहरूले दिएको खाद्यान्नहरू खाइरहेका छौँ, त्यही मात्रै हो। अरू अन्नहरू सब जलेर नष्ट भइसक्यो, केही पनि बाँकी राखेन होइन। अब जति हो यी संस्थाहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले गरेर नै आज हामी यहाँसम्म जो खाना पाइरहेका छौँ भन्न चाहन्छु।
के पलाएको छ मनमा, आशा चाहिँ के पलाएको छ?
अब मनमा आशा भन्दाखेरि अब सङ्घ संस्थाहरू गरिदिएकोमा उहाँहरूले गर्नुभयो, हामीले अहिले यो बोल्न पाएका छ भनेर म चाहन्छु।
जस्तो अब यस्तै सहयोग गर्ने मनले अब यो त खाएर सिद्धिन्छ है, बस्ने बास नै नरहेपछि होइन, गाँसको के ठेगान भन्छन् नि होइन, त्यस्ता उखानहरू पनि छन्।
हजुर हजुर।
जस्तो के चाहिँ गरिदिए हुन्थ्यो सहयोग गर्ने मनलाई, आफूलाई लागेको एउटा घर बनाइदिए हुन्थ्यो अथवा चाहिँ यो चिज चाहिँ दिइदिए हामीलाई अलिकति सजिलो हुन्थ्यो, त्यसरी बस्न सकिन्थ्यो होला यो पानी परिरहने समयमा भन्ने सवालमा के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अहिले मेन चाहिँ हाम्रो घरको समस्या हो। घर चाहिँ अब यस्तै सङ्घ संस्थाले गरिदिए भए अलिक राम्रो, मतलब खाद्यान्न भन्दा पनि आर्थिक हामीले अलिकति गरिदिएको भए अझ सहज हुन्थ्यो होला जस्तो लाग्छ।
जस्तो अहिले तपाईँहरूलाई सहयोग लिएर जुन चाहिँ संस्थाका सम्बन्धित व्यक्तिहरू पनि यहीँनिर आउनु भएको छ र यति बेला 2 नम्बर वडा अध्यक्षज्यू पनि यहीँनिर हुनुहुन्छ होइन, उहाँबाट पनि तपाईँहरूले सहयोग पाइरहनु भएको छ विभिन्न समयमा होइन। भने आज चाहिँ उहाँहरू जो चाहिँ टाढाबाट अपरिचित व्यक्ति पनि तपाईँहरूलाई खोज्दै खोज्दै यहाँसम्म दुःख गरेर सहयोग गर्ने एउटा अभिप्रायका साथ यहाँ आउनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो लकडाउनको बेलामा पनि होइन, उहाँहरू यस्तो बाढीको बेला यस्तो पानी परेको बेला आउनु भएर हामीलाई खुसी बनाउन निम्ति आउनुभएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस्, करिब 36 घरहरू चाहिँ जलेर ध्वस्त भए, अन्नपातहरू, लत्ता कपडादेखि लिएर उहाँहरूको खाद्यान्नका सामग्री सबै जलेर नष्ट भए। उहाँहरूले खाने र लगाउने एउटा कपडा समेत, एउटा सरो कपडासँग मात्रै उहाँहरू रहन सक्नुभयो। गाईबस्तुहरू, पशु चौपायाहरू पनि वास्तवमा भन्दाखेरि त्यति बेला आगोले नै क्षति पुर्यायो र त्यस पछाडिको जीविका कसरी चलिरहेको छ भन्ने सन्दर्भमा हामीले विभिन्न ठाउँबाट उहाँहरूको रिपोर्टिङ पनि गऱ्यौँ र विभिन्न सहयोगहरू पनि आयो। स्थानीय सरकार अथवा चाहिँ स्थानीय वडा पालिकाबाट पनि हामीले चाहिँ राहत वितरण गरेका धेरै न्युजहरू हामीले बजायौँ। तर अन्तत फेरि पनि सहयोग आइसके पछाडि करिब 1.5 लाखको हाराहारीमा सहयोग आइसके पछाडि हामी चाहिँ आज यो राहत वितरण कार्यक्रममा छौँ र यति बेला त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष हुनुहुन्छ। त्यसै गरी चाहिँ जुन संस्थाबाट चाहिँ सहयोग प्राप्त भयो, संस्थाकै सम्बन्धित निकायका व्यक्तिहरू पनि हाम्रो साथमा हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
तपाईँकै 2 नम्बर वडाभित्रका नागरिकहरू समस्यामा परिरहँदा पहिलो पटक नभएर दोस्रो तेस्रो पटक राहत वितरण कार्यक्रममा छौँ र विभिन्न सहयोग आउने कार्यक्रम पनि भइरहेको छ। विशेष गरी अलिकति दर्शकहरूलाई यही क्लियर पार्न चाहन्छु, वडाबाट अहिलेको अवस्थामा के कस्तो सहयोग र पहल कदमी भइरहेको छ सर?
अब सबैभन्दा पहिले म सबैलाई नमस्कार पनि भन्न चाहन्छु र सबै देश विदेशमा रहने सहयोगी मनहरूलाई म धन्यवाद र स्वागत गर्न चाहन्छु। अब हामीले वडाको तर्फबाट विभिन्न अब सङ्घ संस्था सरकारी निकायहरूलाई अब अग्नि पीडितहरूका निम्ति, चट्याङबाट पीडितहरूका निम्ति सहयोग जुटाउने कार्यक्रममा लागेका छौँ र आफ्नो वडाको तर्फबाट पनि वडाले भ्याउने जति हामी चामल, दाल, तरकारीहरू वितरण गरेका छौँ, तिरपालहरू वितरण गरेका छौँ। त्यस्तै विभिन्न सङ्घ संस्थासँग पनि हामीले देश विदेशमा बस्ने साथीहरूसँग, दाइभाइहरूसँग पनि हामीले राहत उपलब्ध गराइदिनुको निम्ति अनुरोध गरेका छौँ, अपिल निकालेका छौँ। र अहिले विभिन्न सङ्घ संस्था, सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूबाट सहयोगको कार्यक्रम आइरहेको छ। अब असल छिमेकी नेपाल INF नेपालले टिनको बन्दोबस्त गरेको छ। त्यो टिन अलिकति नपुग जस्तो पनि देखिरहेछ। अब त्यस्तै विभिन्न अब हाम्रो माननीय सांसदहरू, सभासदहरू वर्षमन पुन सिजल, दिपेन्द्र कुमार पुन सिजलले पनि अलि चामल एक एक बोरी चामल पठाउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला कमिटीले पनि बाँडेको थियो। अनि त्यस्तै गाउँपालिकाले पनि केही चामलहरू बाँडेको छ। त्यस्तै नेपाल रेड क्रस सोसाइटी, उद्योग वाणिज्य सङ्घले पनि चामलहरू बाँडेको छ। सबभन्दा अलि ठुलो परिमाणमा एउटा गोर्खा ग्रुप र एउटा युके राप्ती समाजहरूको टोलीले सबैभन्दा बढी करिब 25 लाख बराबरको भनौँ राहतका सामग्रीहरू वितरण गरेको छ। त्यस्तै गरी अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि दिने काम भइरहेछ। जिल्ला प्रशासन कार्यालयबाट यहाँहरूलाई नगद जनसङ्ख्या हेरेर 5 जना भन्दा कम परिवार भएकोलाई 15,000, त्योभन्दा बढी भएकोलाई 20,000 को दरले राहत नगद प्रदान जिल्ला प्रशासन कार्यालयबाट भएको छ। त्यस्तै अहिले गाउँपालिकाबाट पनि रु 20,000 बराबरको दिने निर्णय भएको छ र खाता खोल्नको निम्ति निर्देशन दिएको छ प्रत्येक घरधुरीलाई।
प्रत्येक घरधुरीलाई।
र प्रदेश सरकारबाट पनि हामीलाई निर्देशन भएको छ, उहाँहरूको खाता खोलेर तयार गर्नुहोस्, पैसा हालिदिन्छौँ भनेर रु 40-40 हजारको एक घरलाई दिने गरी यो हाम्रो निर्देशन भएको छ। मैले खाता खोल्नको निम्ति यहाँहरूलाई अनुरोध गरेको छु। त्यस्तै गरी विभिन्न अन्य सङ्घ संस्थाहरूले अब जापानिज एउटा अन्तर्राष्ट्रिय समाजले पनि वितरण गर्नको निम्ति आउने कुरा गरिरहेको छ। त्यस्तै विभिन्न सङ्घ संस्थाबाट सहयोग पुगेको छ। तर पनि यो वर्षायामले उहाँहरूलाई घर बनाउनको निम्ति एकदम चुनौतीको रूपमा समस्या भइरहेको छ। सबैलाई एउटा सहयोग जुटाउने कुरामा पनि समस्या भइरहेको छ। कोरोनाको कारण, एउटा कोरोनाको कारणले अब जिल्ला प्रशासन कार्यालयबाट धेरै मान्छेहरू भेला गरेर अब आउन हुँदैन, सहयोग दिन हुँदैन भन्ने खालको निर्देशन पनि भयो। दाङबाट अस्तिको कुन समाज एउटा युवा एउटा फाउन्डेसन छ, उहाँहरूले हामी 40-50 जना युवाहरूलाई लिएर प्रत्येक घरमा 5-5 जनाको दरले गाह्रो लाउनको निम्ति सहयोग गर्छौँ भन्नुभएको थियो। अब कोरोनाको कहरमा यस्तो अर्को जिल्लाबाट यसरी आएर गर्न मिल्दैन भनेर रोक्नु भएको, जिल्ला प्रशासन कार्यालयबाट रोक्नु भएकोले पछि गर्नुहोला भनेर हामीले भनेका छौँ। र गाउँ बस्तीहरूबाट पनि अन्य राहतका सामग्रीहरू वितरण गर्ने, सङ्कलन गर्ने र आफै उपस्थित भएर सहयोग गर्ने कुराहरू पनि थियो। तर यो कोरोनाको कारणले अलि त्यो सकिएको पनि छैन। अर्को कुरा त सबभन्दा अहिलेको यो वर्षाले गर्दाखेरि कसैले घर बनाउन सक्नुभएको छैन, अर्काको घरमा बस्नु परेको छ, तिरपाल टाँगेर बस्नु परेको छ र हामीले दिएको रकमले घर बनाउन चाहिँ अलि पुगिरहेको अवस्था छैन। किनभने 4-5 लाखभन्दा कमले घर बन्दैन। अब त्यो अलिकति टिन दिएर अलिकति 20-40 हजारले दिएर समस्या भइरहेको, जस्तै खान, त्यो लुगा लत्ता लाउन समस्या भइरहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने यतासम्म यो हाम्रो 2 नम्बर वडामा 33 घर छ र त्यस्तै अन्य वडाहरूमा 3 नम्बर 6 नम्बर गरी 36 घर, पछि एक घर थपेर 37 घर भएको थियो। सबैलाई राहत उपलब्ध गराउने राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विभिन्न विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म वडाको तर्फबाट एकदम बधाई र धन्यवाद भन्न चाहन्छु। किनभने दुःखमा दुःख साट्न सक्नुपर्छ, उहाँहरूले दुःखमा साथ दिनुभएको छ। त्यो ठुलो मन भएकोले मात्रै यस्ता कामहरू गर्न सक्छ, सबैको मनहरू ठुलो हुँदैन। त्यस हुनाले म उहाँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि अब उहाँहरूलाई सक्नुहुन्छ भने आफ्नो ठाउँबाट अन्य दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र अरू त त्यस्तो हामीले केही भनिरहनु पर्ने आवश्यकता छैन। अब दिदी यहाँ आज आउनुभएको जस्तै Hem foundation, Hem and Maya foundation, Hemraj Thapa भन्ने कुरा आयो, उहाँको संस्था र उहाँ व्यक्ति स्वयंलाई पनि, र अर्को मैले रोल्पा जलजला सेवा समाजको तर्फबाट पनि प्रतिनिधि आउनुभएको छ, उहाँ सरहरूको र रोल्पा सेवा समाजलाई पनि, र रोल्पा सेवा समाज र अब देश विदेशमा बस्ने रोल्पा सेवा समाज मार्फत रकम पठाएर सहयोग गर्ने दाताहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु, उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Hema रोल्पा
अहिले हाम्रो यहाँ अब सुनसरी रेडियोबाट आउनुभएको छ, समता टेलिभिजन, राष्ट्रिय टेलिभिजनबाट यहाँहरू सरहरू आउनु भएको छ। सबैलाई म वडाको तर्फबाट धन्यवाद ज्ञापन गर्न।
सम्म छौँ र यति बेला अब रोल्पा जलजला सेवा समाजका प्रतिनिधि हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो हुकुमबहादुर पुन,
खास गरी सेवा समाज रोल्पा जलजला सेवा समाजको के हुनुहुन्छ तपाईँ?
म सचिव हो रोल्पा जलजला सेवा समाजको।
अहिले कति यो पीडित परिवारको लागि भनेर तपाईँले खास गरी तपाईँहरूको यो संस्थाले समूहले सङ्कलन गरेको र नगद रुपैयाँ चाहिँ
अहिले हामीसँग नगद 90,000 छ र पीडित सङ्ख्या अनुसार हामीले 36 घर धुरी भन्ने जुन हामीसँग टिपोट थियो त्यही अनुसार नै हामी 2500का दरले 90,000 जम्मा गर्न सकेका छौँ।
घरधुरी भनेर
रोल्पा जलजला सेवा समाज करिब 2065 सालदेखि सुचारू भएको र अहिलेसम्म दर्जनौँ सहयोगहरू गर्दै आएको छ। हालै योभन्दा 2 हप्ता अगाडि मात्र 1,30,000 नगद हस्तान्तरण गरिएको थियो र यस्तै प्रवासमा अथवा स्वदेशमा जहाँकै पनि दुखी पीडितको अवस्था हेरेर जलजला सेवा समाजले सेवा गर्दै आएको छ भन्न चाहन्छु।
यहाँसम्म आउनुभयो र पीडितलाई भेटेर आज सहयोग पनि वडाध्यक्षज्यूबाटै त्यो किसिमको सहयोग ग्रहण गरिने कार्यक्रम पनि रहेको छ र यहाँसम्म आउनु विशेष गरी यहाँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र म चाहिँ तपाईँसँग पछि जोडिनेछु। म यति बेला यो चाहिँ हेमा एन्ड माया फाउन्डेसन नेपालको सहकार्य र सँगै सन्तोष शर्माको एउटा संयोजकत्व भनौँ पहलमा चाहिँ जुन प्रकारको 50,000 रुपैयाँको चाहिँ सहयोग जुटाउन सफल हुनुभएको थियो र रासनहरू ल्याएर आउनुभएको छ, उहाँसँग म थोरै जोडिन्छु।
पहलमा।
सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
जुन सहयोग कार्यक्रमको लागि निकै पहल गर्नुभयो, यो पीडितको रिपोर्ट सार्वजनिक गरिसके पछाडि स्वयं आफै पनि तपाईँ त्यो घटना भइसके पछाडि आउनुभयो, फिल्ममा आउनुभयो र यहाँको कारुणिक दृश्य देशभर देखाएर यो किसिमको एउटा सहयोग जुटाउन सफल हुनुभयो।
हो,
तपाईँलाई सर्वप्रथम त मेरो तर्फबाट पनि र हाम्रो टिभीको तर्फबाट विशेष गरी धन्यवाद र यस्तै काम आगामी दिनमा पनि गर्दै जानुहोस्, हाम्रो चाहिँ अग्रिम शुभकामना छ। विशेष गरी यो सङ्कलन गरिरहँदाका चुनौती र सँगसँगै अहिले यो सम्म जुटाउन सफल हुनुभएको छ, यसमा के भन्नुहुन्छ? पीडितहरू पनि आउनु भएको छ।
पक्कै पनि जब नुवागाउँमा एकदमै कहाली लाग्दो घटना घट्यो, बस्तीहरू खरानी बने होइन, त्यसपछि वडा अध्यक्षज्यूसँग तुरुन्तै, किनभने म यहाँको सञ्चारकर्मीको नाताले वडा अध्यक्षज्यूसँग तुरुन्त सम्पर्कमा रहेर कन्टिन्यू हामीले रेडियोबाट पनि यसको अपडेट दिइराख्यौँ। सँगसँगै यहाँका अन्य प्रतिनिधिहरूसँग कुरा गऱ्यौँ र भोलिपल्ट म आउँदा आगो पनि लागिराखेको थियो। हाम्रो टिम आयो, हामी आइसकेपछि यो जम्मै यहाँको पीडादायी भिडियो सबैभन्दा पहिले मैले यहाँबाट प्रसारण र प्रकाशन गर्ने एउटा सबै ठाउँ पुर्याउने काम गरेँ। त्यसपछि धेरै ठाउँबाट फोन आयो, धेरै ठाउँबाट फोन आयो, तर दुर्भाग्य भन्नुपर्छ अलिकति यो कोभिड नजिकै भयो र नजिकै आएर फेरि लकडाउन सुरु भयो। अनि जिल्ला प्रशासनले यस्तो किसिमको अघि अध्यक्षज्यूले पनि जोडिसक्नुभयो। त्यसपछि केही सहयोगहरू हामीलाई त्यो महसुस भएको छ अहिले। र फेरि कस्तो भइदियो भने अब फेरि अरू विपत्तिहरू सुरु भएको छन् ठाउँ ठाउँमा, जस्तै सिन्धुपाल्चोकको कुरा छ होइन, डडेलधुराको कुरा छ, अन्यत्र अन्य धेरै ठाउँ ठाउँमा पहिरो हरेक कुराहरूको जोखिमले गर्दाखेरि पनि यहाँ आउने सहयोग कतै अब उता डाइभर्ट हुने अलिकति हामीलाई चिन्ता लागेको छ होइन। तर धेरैको फोन आएको थियो हामीलाई पनि, नेपालबाटै धेरै ठाउँबाट फोन आयो भने बाहिरबाट पनि फोन आयो र हेम एन्ड माया फाउन्डेसनले यो अलिकति ढिलो हुन गएको छ। त्यसमा हामी हाम्रो परिवार पनि क्षमा चाहन्छौँ, किनभने हामीलाई लकडाउनकै पिरियडमा उहाँहरूले पैसा डिपोजिट गरिदिनु भयो हाम्रो खातामा, उहाँले 50,000 पठाइदिनु भएको थियो। हामी अहिले यहाँ आइसकेपछि रिपोर्टिङको क्रममा त्यही बेला पनि आँखाबाट आँसु झारेर बच्चा च्यापेर एकजना दिदी रोएर अब पीडा भयो, मेरो श्रीमान समेत अशक्त हुनुहुन्छ, काम गर्न गाह्रो छ, घर केले बनाइदिएला भन्ने किसिमका ती पीडादायी रिपोर्टिङ त हामीले गरेकै छौँ होइन, पुर्याएकै छौँ। सँगसँगै अरू पनि हामीले फोन गरेर के गर्न सकिन्छ भन्ने जसरी यहाँ स्थानीय सरकारको एउटा तदारुकता लाग्यो त्यत्तिकै हामी सञ्चारकर्मीहरू पनि लागिराखेका छौँ। तपाईँ स्वयं पनि आउनु भएको छ होइन। म के भन्न चाहन्छु भने यहाँ अघि पनि कुरा भयो, खाने कुरा र लाउने कुरा त लगभग लगभग यहाँले मेन्टेन गर्न सक्ने स्थिति देखिन्छ। अहिले पनि हामी चामल लिएर आउन बाध्य छौँ, किनभने 50,000 कसलाई दिने, कति कति दिने, त्यो एउटा एकदम गाह्रो अवस्था छ। यदि यो टेलिभिजन अथवा यो भिडियो हेर्दै हुनुहुन्छ, यो हाम्रो धेरै लामो समयपछि पनि हो यो भिडियो, यदि तपाईँहरूले यहाँको यो पीडालाई साँच्चीकै तपाईँले बुझेर केही गर्न छ भने घर बनाइदिनुहोस् भन्छु म त, किनभने बिचरा उहाँहरू अहिले अन्यत्र आश्रय लिइरहनु भएको छ, जसले गर्दा चुहिने कतिपय अघि सुनाउनु भयो तिरपाल मुनि बस्छौँ, सधैँ अर्का घर के जाने, घाम लाग्यो अथवा मौसम सफा भयो भने हामी तिरपाल मुनि सुत्छौँ, जब पानी आयो भने फेरि बच्चा बच्ची लिएर अर्काको घरमा जान्छौँ भन्ने निकै हामी सुन्दा त निकै पीडादायी छ नि त, दुःखदायी एउटा समस्यामा झेलिरहनु भएको छ। त्यस कारणले आउनुहोस्, एकजनाबाट मात्रै सम्भव छैन भने ठाउँ ठाउँमा यति बेला रोल्पाका धेरै ठाउँहरूमा जस्तै अहिले भर्खरै जलजला सेवा समाज जस्तै विभिन्न देशमा, प्रत्येक देशमा रोल्पाली सेवा समाज, जलजला सेवा समाज, यस्ता सेवा समाजहरू गठितहरू हुनुहुन्छ। त्यस कारणले त्यहाँबाट 2-4 लाख 2-4 लाख सहयोग आयो भने पनि यो ठुलो कुरो छैन। त्यस कारणले यो महाविपत्ति हो उहाँहरूको लागि। अहिले जसरी सिन्धुपाल्चोक लगायत विभिन्न ठाउँहरूमा महाविपत्ति आइपरेको छ, त्यस्तै हाम्रो रोल्पाको लागि, यो बस्तीका लागि महाविपत्ति हो। यसमा हामी रोल्पालीहरूको मात्रै पनि जहाँ विदेशमा रहेर यही समाज गठन गरेर बसेका छौँ नि, उहाँहरूबाट मात्रै पनि सहयोग आयो भने सम्भवतः सबैको घर बन्छ जस्तो लाग्छ। एउटा घर बन्नलाई 3-4 लाख, 4 लाख रुपियाँ भयो भने मोटामोटी बन्ला, किनभने यहीँ पनि केही श्रमदान होला, केही काठको होला होइन, जस्ता पाता छ, अघि अध्यक्षज्यूले भन्नु केही पुगेको छैन होइन। त्यसपछि कम्तीमा पनि एउटा परिवारलाई 4-5 लाखको जो गर्न सक्यौँ भने हामीले उहाँहरूलाई साँच्चीकै अहिले त हामीले यो एउटा सान्त्वना दिया मात्रै हो, केही होइन, एउटा बोरा बोकेर आएछौँ, यो हामीले धेरै गरेका छैनौँ, तर हामीले घर बनाएर उहाँहरू घरमा बसेको भिडियो हामीले जब अपलोड गर्न पाउँछौँ, सबै ठाउँ पुर्याउन पाउँछौँ, त्यति बेला मात्रै हामी खुसी हुनेछौँ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु आदरणीय दर्शकहरूलाई, जतिले हेर्दै हुनुहुन्छ, यो एउटा महाविपत्ति आइपरेकै बेलामा हामीले गर्न सक्ने अबको तपाईँले खाद्यान्न पठाएर, लुगा लत्ता कपडा पठाएर, तिरपाल पठाएर भन्दा पनि अब हामी सबै जुटौँ, बरु यो अभियान सबै ठाउँबाट सबैले जोडियौँ र उहाँहरूको घर बनाउने अभियानमा जोडौँ भन्न चाहन्छु। यही नै हो हेम एन्ड माया फाउन्डेसनका सञ्चालक प्रिय दाई हेम थापा, जसले करोडौँ रुपियाँ यही महाविपदमा एक्लै आँटिरहनु भएको छ। उहाँले कोही व्यक्तिसँग लिनुहुन्न, जहाँ देख्नुहुन्छ त्यहाँ गरिहाल्नुहुन्छ। उहाँ पूर्वको मान्छे होइन, पश्चिममा चोट पुग्दा पनि उहाँ चाहिँ यो देखेर 50,000 रुपियाँ हालिदिइहाल्नुभयो। त्यस कारणले उहाँलाई पनि विशेष धन्यवाद हो। यस्तै मनकारी मान्छेहरू धेरै छन् होइन, हामीले जुटाउन मात्रै नसकेका हो। त्यस कारणले हामी सबै लागौँ, जुटाउँ, उहाँहरूको घर बनाउने अभियानमा सम्म पुग्यौँ भने एउटा सफलता मिल्छ कि भन्ने लाग्यो मलाई। धन्यवाद।
हस्, धन्यवाद सर। हजुरको शुभ नाम?
मेरो धनबहादुर बस्नेत,
2 नम्बर वडा सदस्य हुनुहुन्छ र स्वयं आजको यो कार्यक्रमलाई तपाईँले नजिकबाट बुझिसक्नुभयो, कसले कति सहयोग गरेको छ भन्ने सन्दर्भमा मोटामोटी कुराहरू आइसकेका हुनाले पनि सरसँग मैले अबका पहलहरू हजुरहरूबाट पनि हुन सक्ने सहयोग त भइ नै रहनेछ, तर पनि देश विदेशबाट हेर्दै गर्दाखेरि र आजको यो सत्कर्मको कार्यलाई देखेर हजुरले बोल्न मन लागेको कुराहरू केही राखिदिनु।
एकदमै सर्वप्रथम त अहिले टेलिभिजन मार्फत यहाँको दृश्य हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो त्रिवेणी 2 को तर्फबाट हार्दिक नमस्कार ज्ञापन गर्दछु। साथै यहाँ सहयोगी मनहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। पक्कै पनि हाम्रो अध्यक्षज्यूले पनि अघि धेरै कुराहरू गरिसक्नु भएको छ। धेरै सहयोगी मनहरूले हामीहरूलाई विपत्तिको बेलामा सहयोग गरिरहनु भएको छ। पक्कै पनि कारुणिक र पीडादायी अवस्था थियो हाम्रो, त्यसलाई देखेर विभिन्न आफ्नो क्षेत्रबाट सरसहयोग गरिरहेको, सरसहयोग भइरहेको अवस्था छ। र पनि अहिलेको यो विशेष परिस्थिति कोभिडको कारणले र यो निरन्तर वर्षाको कारणले पनि हामीलाई एकदमै समस्या बनाइरहेको छ। हाम्रा पीडितहरूलाई झन् पीडा थप्ने काम अहिलेको वर्षाले गरिरहेको छ। आफ्नो घर छैन, बस्ने बास छैन, खाने गाँसको जो गर्न एकदम मुस्किल भइरहेको अवस्था छ। सबै पीडामा भइरहेको बेलामा हाम्रो पीडामा मलहम लगाउनका लागि आउनुहुने सम्पूर्णमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्ता सरसहयोगको अपेक्षा गर्दछौँ, किनकि उहाँहरूलाई हामीहरू जस्तै बनाउनु छ, उहाँहरूको घर उठाउनु छ। त्यसका लागि हामी पनि स्थानीय तह पनि लागिरहेको अवस्था छ र हामी सम्पूर्ण दर्शक लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक अपिल र अनुरोध गर्दछौँ, सबै मिलेर हातेमालो गऱ्यौँ भने पक्कै पनि उहाँहरूलाई हिजोको जस्तो अवस्थामा उहाँहरू हुनुहुन्थ्यो त्यो अवस्थामा पुर्याउनलाई हामी सक्नेछौँ। सबै लागेर हातेमालो गर्नका लागि म हार्दिक अनुरोध गर्दै सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सहयोगी मनहरूप्रति हाम्रो वडाको तर्फबाट र हाम्रा व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
हस्, धन्यवाद सर।
अहिले पनि त्रिवेणी गाउँपालिकाभित्र परेको यो पीडालाई देख्न नसकेर हाम्रो सम्पूर्ण रोल्पा जलजला सेवा समाजका पदाधिकारी, संरक्षक र सल्लाहकारज्यूहरूको एउटा मिटिङले पारित गरेर 90,000 सहयोग जुटाउनु भएको छ र उहाँलाई यो
वडा अध्यक्षज्यूलाई
वडा अध्यक्षज्यूलाई।
वडा अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु।
भुवनले भन्नु न।
दर्शकवृन्द, यति बेला जो जलजला सेवा समाज दोहा कतारबाट प्राप्त भएको नगद रु 90,000 रुपियाँ चाहिँ 2 नम्बर वडा अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ र हामीले यहाँबाट फाइनल्ली रोल्पा जलजला सेवा समाजलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्तै सत्कर्मको कार्य गर्दै जाओस्। सेवा समाज परिवारले जुन पनि यो एउटा रणनीति ल्याएको छ, यो एउटा प्रयास गरेको छ, साँच्चीकै पीडितहरूको आँसु पुस्ने काम गरेको छ, दुखेको मनलाई मलम लगाउने एउटा पुण्य र सत्कर्मको काम गरेको छ। विशेष गरी धन्यवाद भन्न चाहन्छौँ र विशेष गरी यहाँसम्म आइदिनु भयो स्वयं जलजला सेवा समाज दोहा कतारका अब सचिव हुनुहुन्छ, विशेष गरी धन्यवाद छ। व्यक्तित्व सामुदायिक रेडियो सुनछरी एफएम 101.5 मेगाहर्जका अध्यक्ष गोपाल प्रसाद श्रेष्ठ यति बेला हाम्रो सम्पर्कमा अथवा चाहिँ प्रत्यक्ष रूपमा यो सहयोग कार्यक्रममा जुटिनु भएको छ र साथै रेडियोबाट पनि एकदमै समाचारहरू बज्दै जाँदाखेरि पनि उहाँले धेरै पटक पटक यो विषयमा चिन्ताजनक रहेर सहयोग गर्नुपर्छ भन्ने सवालमा सार सल्लाह गर्दै दिनुभएको छ र आगामी दिनमा पनि गरि नै राख्नुहुनेछ भन्ने यो सहित आज यो सहयोग कार्यक्रममा जुटिसके पछाडि सहयोगको विषयमा लिएर र सहयोग गर्ने व्यक्तिहरूलाई उहाँले के किसिमको एउटा आह्वान गर्नुहुन्छ भन्ने सन्दर्भमा जोडिँदैछु।
सरसुदा
सर नमस्ते। नमस्ते। के भन्न चाहनुहुन्छ जुन सहयोग कार्यक्रममा जुट्नुभयो?
म आज जुन चाहिँ हाम्रो ठाउँ ठाउँबाट देश विदेशबाट सङ्घ संस्थाबाट जुन दिनुभएको छ त्यो चाहिँ सहयोग लिएर हामीले यहाँ वितरण गर्न हो। अब आगोले जुन नष्ट गर्यो त्यसले आफ्नो मान्छे पनि भन्न सक्दैन, अर्को पनि भन्न सक्दैन। त्यो नष्टले गर्दा उनीहरूको जुन किसिमको पीडा थियो त्यो पीडालाई चाहिँ केही हदसम्म धेरै सहयोग पाउँदा अलि राहत चाहिँ भएको छ। तर अहिले को यो बर्खा मौसमको हातमा उहाँहरू चाहिँ बस्ने घरको अझै उ छ, त्यस बस्नेको लागि गाह्रो भइरहेको अवस्था छ। त्यसकारण अझै पनि सहयोगदाता हुनुहुन्छ कोही, त्यस्ता सहयोगदाताहरूले आफ्नो मन कौलोपना भएका व्यक्ति हुनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरू घर बनाउनु पैसा धेरै आवश्यक छ। किनभने एउटा घरको होइन, 33-34 घर परिवार छ। त्यस कारणले एउटा घरलाई 2000, 2500, 3-4 हजारले मात्रै पुग्ने होइन। हामी सबैले सहयोग गर्दै गयौँ भने सय 2-4 हजार 2-4 हजार सहयोगले पनि उहाँहरू घर बन्न सक्छ। एकजना घरलाई कम्तीमा पनि बनाउनलाई 5 देखि 10 लाख नभएर घर चाहिँ अहिलेको जमानामा बन्दैन। त्यसकारण त्यो चाहिँ सहयोग यदि कतैबाट हामी सहयोगदाताहरू छौँ अझ कतै भने उहाँहरूले त्यो सहयोग उपलब्ध गराउन सक्नुहुन्छ, कतिले थोरै थोरै पनि सहयोग उपलब्ध गराउन सक्नुहुन्छ। र फेरि पनि हामी यस्तै उहाँहरूको सहयोग वितरण गर्न यहाँ आउन पाउने आशा चाहिँ राख्ने अपेक्षा गर्दछु मैले। उहाँहरूको घर बनाउनको लागि जुन सहयोग आउँछ त्यो चाहिँ फेरि पनि त्यस्तै बाँड्ने
पत्रकारको लागि बाटो खर्च भनेर हाम्रो यसै जलजला सेवा समाजका सल्लाहकार श्री कृष्ण घरती मगरज्यू सेरमबाट रु 5000 बराबरको सहयोग गर्नुभएको छ। उहाँलाई पनि उहाँ मनकारी व्यक्ति हुनुहुन्छ र उहाँको मनलाई अझै पनि कमलो बनाई हरेक ठाउँमा सहयोग पुर्याउनु हुनेछ भन्ने आशा गर्दै उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हामीले यो जो बाटो खर्च भनेर छुट्याउनु भएको रहेछ, खास गरी हामी पनि सामाजिक सेवामै क्रियाशील भएको हुनाले विशेष गरी हामी यो दुखी पीडितहरूलाई विभिन्न ठाउँमा जाँदाखेरि दिनेछौँ। खास गरी हामी त्यति धेरै टाढाको दूरीमा पनि थिएनौँ र यो खर्चलाई चाहिँ हामीले सामाजिक कुरामै लगानी गर्नेछौँ भन्ने कुराहरूलाई जोड्दै अहिले छुट्टिन्छौँ। नमस्कार।